अनि हार्दिक स्वागत छ। यति बेला कार्यक्रम भञ्ज्याङ परदेशीको सन्देश सुनिरहनु भएको छ र आज रहेको छ आइतबारको दिन। यस साताको हामी पहिलो बसाइमा रहेका छौँ। आजबाट कार्यक्रम भन्ज्याङको बसाइ निरन्तर शुक्रबारे बसाइसम्म यहाँहरूकै माझमा, यहाँहरूकै साथमा रहनेछ र आज आइतबारको दिनमा विशेष परदेशीको सन्देश लिएर हामी उपस्थित भइ नै सकेका छौँ। यति बेला परदेशीको सन्देशमा कोही हाम्रो साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
एकछिनमा रेडियो बनाएको छु है।
हजुर हजुर नमस्कार, फोन लागिसक्यो यहाँको।
हेलो।
हेलो नमस्कार, यहाँको फोन लागिसकेको छ। यहाँ भने कता बिजी हुनुहुन्छ?
आशुजी,
हजुर नमस्कार गरे है मैले यताबाट। को बोल्दै हुनुहुन्छ?
बिचरा धेरैपल्ट नमस्कार गर्नुभयो त, अब नमस्कार है फेरि पनि।
यहाँले सुन्नु नै भएन अनि के गर्नु त, नमस्कार गर्नु नै पर्यो नि।
म रेडियो बन्द गर्दैथेँ, त्यस कारणले चाहिँ अलि आउन पाएन क्या, अलिक गाह्रो हुन्छ बिचमा।
ए हजुर, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम के पर्यो?
हजुर,
हजुर को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम के पर्यो भन्दै थिएँ मैले।
म धेरै दिन नभनौँ अलि न्यास्रो लाग्दो रहेछ होइन। उही भूपेन्द्र केसी परिवर्तन नङ्गाली ठेटो हाल मलेसिया कुआलालम्पुरबाट बोल्दैछु दिदी। तर आजभोलि के हो दिदी, एफएममा भन्ने भने धेरै गुनासो छु म छु है।
हजुर धेरै गुनासो गर्दै हुनुहुन्छ फोन लागेन भनेर है।
के होला दिदी यसको रहस्य? सायद हामीलाई भनेको होला कि।
के होला यसको रहस्य? म पनि बुझ्दैछु, म पनि खोज्दैछु है, के होला त? ल भूपेन्द्रजी, यहाँ आफैले भनिदिनुहोस् न त, तपाईँको विचारमा तपाईँको मनमा के लाग्छ, भन्ज्याङमा किन फोन लाग्दैन होला? भनिदिनुहोस् न त, यहाँको मनमा चाहिँ के लागिरहेको छ अहिले, के खेलिरहेछ?
अब हजुरहरू जस्तो मान्छे नभन्नु मैले चाहिँ कसलाई भन्छु, फोन अब पहिले त बिजी भन्थ्यो होइन, होस् बिजी भन्थ्यो होइन, अहिले चाहिँ कस्तो बिजी न यस्तो के अर्कै भन्छ भन्छ होइन, त्यस्तै यस्तै भन्छ। पहिले चाहिँ बिजी भनेर भन्थ्यो हामीलाई, बिजी रहेछ भन्ने हुन्थ्यो। अहिले चाहिँ लास्टै अर्कै बोल्छ क्या, कुन भाषा यो पनि म बुझ्दिनँ होइन, तर केही भन्छ त्यसले।
हजुर
मैले भन्न हजुर,
भूपेन्द्रजी सुन्नुहोस् न, त्यस्तो अरू केही पनि कुरा छैन। यहाँहरू जस्तै धेरैजना माया गर्ने साथीहरू हुनुहुन्छ, त्यति मात्रै हो। र अहिले यही समाचार मार्फत हामीलाई लाइभ हेर्ने साथीहरू पनि सहभागी हुनुभएको छ।
तर दिदी एउटा म मलाई कस्तो लाग्यो भने पुराना मान्छेहरूलाई चाहिँ भुले जस्तो लाग्यो भने भन्ज्याङले होइन, हवस् होइन, अब राम्रोसँग चलाउनुलाई भन्छ होइन, त्यही लाग्यो मलाई।
हजुर
अलि त्यस्तो म ह्याप्पी अनुसारमा होइन, पुरानो मान्छेहरूलाई चाहिँ भुले जस्तो लाग्यो, तर नयाँ मान्छे आउनुहुन्छ राम्रो लागेको छ मलाई सुन्छु।
हजुर सुन्नुहोस् न भूपेन्द्रजी, यो फोनले अनि यो एनटिसीको टावरले नेटवर्कले नयाँ र पुरानो भनेर चिन्छ र नम्बरबाट थाहा हुन्छ र? त्यस्तो त मलाई लाग्दैन त है। र कार्यक्रम भन्ज्याङमा यदि फोन लागिसकेको छ भने है।
हाम्रो यो तपाईँको हातमा छैन मैले माने होइन, योगेश सरको हातमा छ नि त। योगेश सरले हामी पुरानो मान्छे जसले पनि चिन्छ नि होइन, मान्छे पुरानो चिन्छ नि त्यो हो।
हजुर भूपेन्द्रजी यस्तो हुन्छ, यता सुन्नुहोस् न।
तर मैले हिजो आजको वार्ता त होइन नि, अस्ति न शुक्रबारको अनुसारमा जान्छ, हामी दुईजना कल सकिन्छ नि त पैसा चलायो भने हामी दुईजना कल गरेर बस्छौँ भन्दाखेरि नि त्यो चाहिँ यस्तो अवस्था गर्नु भयो नि त्यो हो के गर्नु होइन।
हजुर भूपेन्द्रजी सुन्नुहोस् न, हजुरले यति धेरै माया गर्नुहुन्छ र बुझ्ने मान्छे पनि हुनुहुन्छ है। र हामीलाई पुरानो नयाँ भन्ने कुरा केही पनि हुँदैन भूपेन्द्रजी।
मेरो त आफ्नै माया गर्ने मान्छे
र ठिकै छ, यहाँले यहाँको सन्देश सम्झना के छ दाङमा रहनुहुने यहाँको घर परिवारलाई?
म धेरै दिन पनि म अर्कै खालको गीत गाउँछु आज।
ल हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ दिदी,
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
हस् म सुरु गर्छु है त।
ल ल हुन्छ, सुरु गर्नुहोस्।
उही खेलेको चौर झलझली सम्झना आउँदो, उही खेलेको चौर सोरता भया छौरा, म पन दौडेर आया, सोरता भया छौरा, सुन बकन्या रानी चाँदी पनि बग्दो हो कि सुन बगन्या रानी, कसो छ परानी सन्चै छौ कि सबैजना, कसो छ परानी। हजुर दिदी यति नै प्रयास गरेर बस्नु दादा आउँदैन, पहिलेबाट गएको।
हजुर भूपेन्द्रजी, एकदमै मिठो गीत यहाँले गुनगुनाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने छोटो मिठो रूपमा, किन भन्दा धेरै कुरा भइसक्यो यहाँसँग, अरू साथी पनि धेरैजना कुरेर बसिरहनु भएको छ, यहाँको सन्देश या सम्झना के छ छोटो मिठो रूपमा है?
हस् होइन, हामीसँग धेरै कुरा भएन, म धेरै दिनपछि कुरा भएर पनि होला, त्यही भएर धेरै कुरा भयो, सरी त्यसमा होइन। अब त्यस्तो म गर्दिनँ। म घायल भूपेन्द्र केसी एकल भूपेन्द्र केसी होइन। मेरो सन्देश सम्झना भन्नुपर्दा मेरो घरमा मेरो बाबुको बाबा मम्मीलाई धेरै मिस गरेको छु। यतिखेर बसेन मेरो यहाँ मम्मीलाई सायद सुन्दै हुनुहुन्छ होला, मेरो सरले कस्तो गीत गायो, कुन भएको गीत गाएको भन्नुभयो होला। दिदी मम्मी भने हल्का पश्चिमेलीबाट चाहिँ गएको थिएँ भन्न चाहन्छु। अनि मेरो बाबालाई पनि धेरै सम्झिरहेको छु। अनि त्यसपछि मेरो हातेमा रहनुभएको बाबा बाजे बोजूलाई पनि सम्झिरहेको छु भन्न चाहन्छु। त्यसपछि पल्पना आउनुभएको अन्जुलाई पनि सम्झिरहेको छु। यहीँ मलेसियामा रहनुभएको मेरो दादाहरूलाई धेरै सम्झिरहेको छु। त्यसपछि मेरो मनमुटुमा रहनुभएको साथीहरूलाई पनि सम्झिरहन्छु। एकल गोविन्द बेसी, अनि त्यसपछि एकल गोविन्द बेसी, अनि त्यसपछि दिपक कुमार परिवर्तन, अनि त्यसपछि दिपक थापा, अनि त्यसपछि निशा मगर परिवर्तन, त्यसपछि सोनिया मगर परियार, अनि त्यसपछि कमला भण्डारी, जमुना राणा, अनि त्यसपछि भूमिका मगर, त्यसपछि जति पनि मलाई भूपेन्द्र केसी परिवर्तन भनेर चिन्नुहुन्छ यहाँबाट सबै सम्झेको छु भन्न चाहन्छु। लास्टमा सम्झना मगरलाई सम्झिरहेको छु भन्न चाहन्छु। त्यसपछि यहीँनिर रहेको मेरो दाइलाई दिपक थापा सङ्गमलाई सम्झिरहेको छु भन्दै आजको म
हजुर भूपेन्द्रजी, अहिलेलाई पनि छुटौ नमस्कार। भूपेन्द्र केसी आउनुभयो मलेसियाबाट, दाङ उहाँको नेपालको ठेगाना र छोटो मिठो सम्झना सन्देश र केही कार्यक्रमप्रति गुनासाहरू रहेका थिए, ती गुनासाहरू राखेर गइसक्नुभयो। अब यस्तै हो, कहिलेकाहीँ गुनासाले भरिएका फोन आउँछन्, कहिलेकाहीँ मायाले भरिएका फोनहरू आउँछन्, कहिलेकाहीँ सन्देशले भरिएका, कहिलेकाहीँ सम्झनाले भरिएका फोनहरू आउँछन्, यस्तै नै।